हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई शर्मिलाको डायरीमा स्वागत छ। आज चाहिँ म खसीको झोल मासुको रेसिपी लिएर आएको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। सुरुमा मैले मासु बनाउनको लागि तोरीको तेल राखेँ र तेल तातिसकेपछि 5 फुरन फुराएँ। अब यसमा दुईवटा तेजपत्ता फुराउँदैछु र सिधै मासु नै ओइदिन्छु। मैले चाहिँ आगोमा बनाउँदैछु। आगोको आँच चाहिँ यो प्लाइ बाले भएर एकदम मजाले लागेको छ अनि जाडो पनि छ क्या, बिहानको टाइममा बनाउँदैछु। मासु बनाउँदा चाहिँ आगोमा बनायो भने एकदम मजाले फ्राई हुन्छ क्या। आगोमा चाहिँ छिटो नि हुने, मिठो नि हुने, तर आगोमा पकाउनलाई चाहिँ सुरुमै सबै सामान रेडी गरेर बल्ल सुरु गर्नुपर्छ कि, नत्र त डढ्न सक्छ। हाम्रो फेरि आगो छोडेर हिँड्न नि मिल्दैन। बाबु दौडेर ठ्याक्कै जहाँ जान हुन्न भने त्यहीँ आउने, एकदम हेर्नुपर्ने बेला भयो बाबुलाई। मासुबाट चाहिँ खासै पानी निस्केको छैन, आगो चर्को भएर होला। अनि त्यही भएर मैले मजाले फ्राई गरेर थोरै बेसार अनि स्वादअनुसार नुन राखेर मजाले चलाउँदैछु। खसीको मासुलाई चाहिँ एकदम धेरै छोप्दै पकाउँदै गर्नुपर्छ। आज चाहिँ बल्ल अब नुन बेसार राखेर अनि छोपेर पकाउँदैछु। मासु लगभग 40% जति फ्राई भइसकेको छ। फेरि एकछिन चलाएर छोपेर पकाउँछु। मैले 3वटा जति प्याजलाई लिएको छु। प्याज अलिक मसिनो छ। अहिले दुईवटा चाहिँ फ्राई गर्दैमा राख्छु अनि एउटालाई चाहिँ अहिले पछि रस बनाउँदाखेरि राख्नेछु। यता मेरो बाबु नानी चाहिँ खेलिरहन्। हेर्नुहोस् न कति भद्रगोल छ मेरो यहाँ वरिपरि। भर्खरै सफा गर्यो फेरि उस्तै हुन्छ। बच्चालाई खेल्न पनि दिनु परिहाल्यो। अब चाहिँ मैले अघि काटेको प्याजलाई राख्दैछु अनि थोरै हिङ राखेर मजाले चलाउँछु एकछिन। छोरीलाई चाहिँ फेरि यो खसीको मासु एकदम मनपर्छ क्या, कुखुराको मासु मन पर्दैन। उसलाई त अझ रस राखेको मनपर्छ। सधैँ हामी चाहिँ खसीको मासु ल्याउँदाखेरि आधा जसो चाहिँ फ्राई गरेर निकाल्छौँ अनि आधालाई चाहिँ रस बनाएर खान्छौँ क्या। मासु लगभग पाकिसकेको छ। म यसमा अदुवा र लसुनको पेस्ट राख्दैछु। मैले त्यति धेरै मसिनो चाहिँ बनाएको छैन है। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ प्लिज प्रतिक्रिया दिन नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। मैले 3वटा जति टमाटरलाई ठुल्ठुलै बनाएर काटेर राखेको छु, यहीँ पाकिहाल्छ। हेर्नु न, पहिल्यै काटेर रेडी गर्न पर्ने, हतार भयो। टमाटर चाहिँ अप्सनल हो है, हजुरहरूले नराख्न पनि सक्नुहुन्छ। कति मान्छेहरूले चाहिँ खसीको मासुमा टमाटर राखेको भन्दा नराखेकै राम्रो मान्नुहुँदो रहेछ। हामीले चाहिँ राख्ने गर्छौँ। मैले यो जिरा धनियाँको धुलोलाई चाहिँ हल्का थोरै पानी हालेर भिजाएर राखेँ। ल हेर्नुहोस् त मासु कस्तो दामी बनेको छ, यत्तिकै झिक्दै खाउँ जस्तो। म त जहिले यो खसीको मासु पकाएँ भने चाहिँ त्यो टिकटकको माइली बुहारीलाई सम्झिन्छु कि कति धेरै मासु खान्छन् है। अब यो राम्रो राम्रो पिस चाहिँ एउटा भाँडामा निकाल्छु। त्यो चाहिँ हामी दिउँसो चिउरासँग खाजा खान्छौँ। अनि अरू बाँकी मासुलाई चाहिँ रस बनाउँदैछु। रस बनाउनुको लागि मैले एउटा अर्को सफा भाँडा बसाएँ, थोरै तोरीको तेल राखेर अब यसमा 5 फुरन फुराउँदैछु। अब मसिनो गरी काटेर राखेको एउटा प्याजलाई फुराउँछु। प्याजलाई अलि धेरै बेर फ्राई गर्नुपर्छ। प्याज राम्रोसँग यतिको फ्राई भइसकेपछि अदुवा र लसुनको पेस्टलाई राख्दैछु। अनि एउटा टमाटरलाई पनि काटेर राखेँ। टमाटरलाई मैले हल्का ठुलै पिसमा काटेको छु। यो एकदम मजाले पाक्ने खाले टमाटर छ। कुनै कुनै टमाटर त पाक्दै पाक्दैन कि, यो चाहिँ एकदम राम्रोसँग पाक्ने खालको छ। मैले अनि लसुनको पात पनि राखेँ। मलाई लसुनको पात, प्याजको पात एकदम मनपर्छ कि। मैले रस बनाउनको लागि चाहिँ पानी हल्का धेरै नै राखेको छु। आगोमा अलि सुकिहाल्छ क्या चाँडै नै। अनि मैले थोरै बेसार राखेँ, नुन र थोरै हिङ पनि राखेँ। अहिले लास्टमा राखेको चाहिँ प्याजको पात हो। प्याजको पात चाहिँ मसिनो थियो, तैपनि मैले टिपेर राखेँ। पानी मजाले छर्किन थालिसकेको छ। अब यसमा अघि निकालेर राखेको मासुलाई राख्दैछु। अब एकचोटि राम्रोसँग चलाएर यसलाई छोपेर पकाउँछु। 10 मिनट जति छोपेर पकाइसकेपछि खसीको झोल यस्तो देखिएको छ। हेर्नुहोस् त कस्तो मिठो होला जस्तो देखिएको छ। म बच्चाहरूलाई चाहिँ यत्तिकै निकालिदिन्छु अनि हामीलाई चाहिँ खुर्सानी काटेर राख्छु। यो मसिनो खुर्सानी छ तर एकदम पिरो छ क्या, मिठो खालको पिरो। अनि मैले लास्टमा थोरै धनियाँलाई राखेर निकाल्दैछु एउटा भाँडोमा। हजुरहरू पनि यो जाडोमा खसीको झोल मासु ठ्याक्कै यसरी नै बनाएर खान सक्नुहुन्छ।